सबैलाई मेरो नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र आज म काली गण्डकीको किनारमा घुम्दै आइपुगेको छु र यहाँ आइपुग्दा मैले तपाईहरुमाझ यस भिडियो बनाउन लागिरहेको छु। अब म तपाईहरुलाई यहाँको वरिपरिको दृश्य देखाउने छु। भाइ, यसलाई के भन्छन् यहाँ? आउनु त, भनिदिनु त।
यो काली गण्डकी भन्छ नि, मुक्तिनाथबाट आएको, यसको शिर मुक्तिनाथ।
ल अलि यता आउनु न, देखिनु पर्यो। मेरो काइला भाइ, आज तिहारको टिकाको दिन हामी टिका लगाएर घुम्न आएको, केही भन्न छ?
हजुर हजुर हजुर, घुम्न
सबैले हेरिरहेछन्।
हस् हस्।
अब यस नदीलाई के भन्छन्?
यो काली गण्डकी, यो काली गण्डकी हो। यो मुक्तिनाथबाट चाहिँ मुक्तिनाथको यसको शिर मुक्तिनाथ हो। मुक्तिनाथबाट सुरु भएर यो चाहिँ विभिन्न जिल्ला पार गरेर यो देवघाटमा आएर यो तनहुँ जिल्लाको बेणी सङ्गममा मिसिन्छ। सप्तगण्डकीसँग मिसिएपछि यो यसमा दुईवटा नदी, अनि त्यसपछि बेणी सङ्गमबाट नारायणी सुरु हुन्छ। नारायणघाटमा गएपछि नारायणी।
अलिकति तल त्यहाँ मिसिएको छ है। म तपाईँ देखाउँछु, यता उ यता होइन, यसरी यसरी घुम्दै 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 यो यसरी यो यताबाट घुम्दै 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 त्यहाँ मिसियो होइन, नारायणीमा मिसियो।
अलिकति तल मिसिन्छ, अलिकति तल मिसिन्छ, ठ्याक्कै मिस्यो नारायणी भयो, मिस्यो नारायणी भयो।
हजुर। अनि यता यता देवघाट,
यो देवघाट, पारी देवघाट।
पारी देवघाट। अनि यस्तो हरियाली छ यता, यस्तो रमाइलो छ यो। मैले तपाईहरुलाई यो दृश्य देखाउन चाहेँ। ल हेर्नुहोला, म आज यहाँ आइपुगेको थिएँ। यस्तो मौका सधैँ मिल्दैन भनेर मैले यहाँ तपाईहरुलाई यो दृश्य देखाइरहेको छु।
उतापट्टि भन्ने यही ठिक हुन्छ। अब उतापट्टि लाने
उतापट्टि पनि देखाउँछु। यता यो हेर्नुभयो होला, यस्तो छ सीता गुफा।
सीता गुफा।
ए त्यहाँ पनि जानुपर्छ एक दिन म।
सीता गुफा हो यो, सीता गुफाको पारी हो हामीसँग
ल
गुरु वशिष्ठ गुफा।
हजुर, अब म तपाईहरुलाई यता यताको दृश्य पनि देखाउँदै जान्छु, हेर्नुहोला।
अब उता
म हिँडेर नदीको किनारमा रमाइरहेको छु। यसरी घुम्न पाउँदा निकै आनन्द लागिरहेको छ। काठमाडौँको वातावरणमा बसिरहेको र यस वातावरणमा आउन पाउँदा त कति खुसी लागिरहेको छ, हेर्नुहोस् त। ल हुन्छ, त्यो अब हामी यता यता घुम्दैछौँ है, घुम्दैछौँ। मैले तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। म तपाईहरुलाई यो दृश्य निरन्तर देखाइरहनेछु। यस्तो छ, यस्तो छ। ओ भाइ अगाडि गइसके। आज तिहारको टिकाको दिन, हामी टिका लगाएर हामी यहाँ माथि केलादीमा घुम्न आएका थियौँ र त्यहीँ हामीले टिका लगायौँ। टिका पश्चात हामी यसो घुम्न जाउँ न त आज। यति टाढा आइसकेपछि फेरि छिटै यहाँ आउन मौका नमिल्ला, त्यसैले मैले तपाईहरुलाई यो दृश्य देखाउन चाहेको हुँ। मलाई त निकै रमाइलो लागिरहेको छ। नदीकै किनारमा पानीमै पुगेर पनि म तपाईहरुलाई देखाउनेछु। म हिँडिरहेको छु। मलाई यसरी एकान्तमा यस्तो आनन्द हिँड्न निकै मनपर्छ। म गाउँघरमा हुर्किएको हुँदा हरियाली मनपर्छ र अहिले काठमाडौँमा बस्न हामी बाध्य भएका छौँ। विभिन्न कामको लागि पनि हामी काठमाडौँमा रहिरहेका छौँ र म यहाँ आएको लगभग 6-7 दिन भयो। म तिहारको टिका लगाउन मेरो 95 वर्षीय आमा काइलो भाइसँग रहनुभएको थियो र काइलो भाइले आमालाई यस ठाउँमा ल्याएर आफूसँगै राखेको हुँदा म भाइलाई टिका लाउने क्रममा यहाँ आउने मौका मिल्यो। मैले यसरी देखाइरहेको छु। यता यस्तो हरियाली छ, यता गौमाताहरू चरिरहनु भएको छ, यहाँ सानो बाछी छन् र म अब नदीकै किनार नजिक जाँदैछु। तर नदीको किनारमा जान चाहिँ मलाई त्यति अनुभव छैन, अरूको सल्लाह लिएर मात्रै जानेछु। म हिँडिरहेको छु। यहाँ अरू गाईहरू नै छन्। यसरी नदीको किनारमा हिँड्ने मौका मिलेको थिएन, आज मिल्यो।